भ्रष्टाचारसँग सम्बन्धित मुद्दा सधैँ आकस्मिक हुन्छ। सदन बसेका दिन यी विभिन्न काण्डका बारेमा सधैँ उठिन्छ, सधैँ बोलिन्छ, यही हो। अनि मैले यो सदनमा उठाउनु पर्दैन यो आवाज।
खुट्टा टोक्नुपर्ने अवस्था आयो।
जब यो मुद्दा उठाएको थिएँ, ल बोल्नै दिनुहुन्न है मलाई। 22 अर्ब घटेर 16 अर्ब भए, 16 अर्ब घटेर 6 अर्ब भए। अनि मैले कहाँ बिजुली छुने बित्तिकै सभामुखलाई के, सभामुखले लाइन काट्नुहुन्छ, छुनै नहुने बिजुली, महसुल उठाउनु पर्छ भन्नै नहुने सदनमा।
सभामुखले त्यो बिजुलीको कुरो
भ्रष्टाचारसँग सम्बन्धित मुद्दा आधी रातमा पनि आकस्मिक हो। अब भोलिबाट त्यो आकस्मिकको त्यो नियमावली भनेको काहीँ चट्याङ परेको चिज, काहीँ दुर्घटना भएको चिज मात्रै आकस्मिक होइन। यो देशको महारोग भ्रष्टाचार यो अन्त्य नहुन्जेलसम्म सधैँ आकस्मिक हो। मिटर जडान गरिएर तोकिएको महसुल 22 अर्बबाट झराएर 16 अर्बमा ल्याइयो, 16 अर्बबाट अहिले 6 अर्बमा छ। त्यो 6 अर्ब तिराउनको लागि पनि यहाँनिर कहिले कुन व्यापारी कहाँ कहाँ पुगेको छ, व्यापारीहरू कहाँ, त्यो तिर्ने तदारुकता छैन। सरकारले बिजुली जोडिदिए जस्तो तिर्दिनको लागि निर्देशन नै दिँदैन। अनि मैले यो सदनमा उठाउनु पर्दैन यो आवाज।
सरकार आफै खुट्टा टोक्नुपर्ने अवस्था आयो।
जब यो मुद्दा उठाएको थिएँ, ल बोल्नै दिनुहुन्न है मलाई त।
तपाईँले एउटा यो बिम्ब प्रयोग गर्न खोज्नु भएको थियो कि त्यो विद्युतको नै कुरा उठाउन खोज्नु भएको थियो?
किन सुन्नुहोस्, भ्रष्टाचारसँग सम्बन्धित मुद्दा आधा रातमा पनि आकस्मिक हो। तपाईँहरू के भन्न सक्नुहुन्छ आकस्मिक विषय यो देशको महारोग त्यही होइन। अनि महसुल उठाउने कुरा मैले जोडेँ नि, 22 अर्ब घटेर 16 अर्ब भए, 16 अर्ब घटेर 6 अर्ब भए। अनि मैले कहाँ बिजुली छुने बित्तिकै सभामुखलाई के, सभामुखले लाइन काट्नुहुन्छ, छुनै नहुने बिजुली, महसुल उठाउनु पर्छ भन्नै नहुने सदनमा।
सभामुखले त्यो बिजुलीको कुरो भनेको
त्यसलाई चाहिँ विशेष समय छुट्याउनु पर्ने, अर्कै समय छुट्याउनु पर्ने।
इन्टेन्सनली नै काट्नु भएको, उहाँले इन्टेन्सनली नै काट्नु भएको हो
इन्टेन्सनली काटेर बोल्नै दिनु भएन, अनि अवरुद्ध भयो नि।
भनेको विद्युतको कुरो चाहिँ यहाँ उठ्यो भनेदेखि काट्छु भन्ने त्यो तयारीमा हुनुहुन्थ्यो सभामुख भन्न सक्नुहुन्छ?
हुँदो रहेछ, त्यही त देखाउनु भयो। बोल्नलाई कम्ती गर्नु पर्यो, प्रतिपक्षका सबै सांसद उठ्नु पर्यो, 15 मिनट अवरुद्ध गर्नु पर्यो, बाँकी समय बोल्नलाई भएन। सभामुखज्यूले आज जसरी प्रतिपक्षको एउटा सांसदले जुन मुद्दा यो देशैभरि आम नागरिकको चासोको विषय होइन, बिजुलीको महसुल उठाउने विषय मैले जोडिनँ है, पटक पटक जोडिनँ। 22 अर्ब घटेर 16 अर्ब, 16 अर्बबाट घटेर 6 अर्ब भएको छ। अर्को चिज पनि छ, आज त्यहाँ मैले बोल्नलाई समय अझै पाइनँ। भ्रष्टाचार गर्न खोज्नेहरूलाई नि कारबाही गर्नुपर्छ। भ्रष्टाचार गर्नु मात्रै अपराध होइन, गर्न खोज्नेहरू पनि अपराधी हुन्। यो बिचमा जति पनि त्यहाँ कस्तो छ, ग्रे लाइनमा खेलिया छ, जति पनि समितिहरूमा कता कतै देखिन्छ त्यहाँ भ्रष्टाचार गर्न खोज्या, तिनीहरूको पनि छानबिन हुनुपर्छ।
अब मान्यज्यू, अब यो त्यो कुरो त भइहाल्यो, आजको त्यो भित्रकै कुरो गरौँ।
समितिकै छानबिन हुनुपर्छ भन्ने तपाईँको कुरा हो।
अब के हो त यो आजको चाहिँ पाठ भयो, शिक्षा भयो कि के भयो?
के होइन, भ्रष्टाचारसँग सम्बन्धित मुद्दा सधैँ आकस्मिक हुन्छ। सदन बसेका दिन यी विभिन्न काण्डका बारेमा सधैँ उठिन्छ, सधैँ बोलिन्छ, यही हो।
तपाईँले यो ग्रे लाइनको कुरा गर्नुभयो, समितिलाई पनि छानबिन हुनुपर्छ भनेर भन्नुभयो होइन?
हो,
हिजो विगतमा यो विद्युत महसुलका विषयमा बनेका समितिहरू छन्, ती समितिले पनि निर्णय गर्दाखेरि चाहिँ अझै विस्तृतमा निर्णय गर्न सकेका छैनन् र तिनीमाथि पनि छानबिन गर्नुपर्छ भन्ने तपाईँको भनाइ हो?
पक्का हो, सबै ग्रे लाइनमा खेलिरहेका छन्। लालायक कतै तिर्न पर्छ भनेको छ, कतै तिर्न पर्दैन भनेको छ। भनेको के हो? व्यापारी जहाँ पनि पुगे। अनि यस्तो संवेदनशील मुद्दा आज 6 अर्ब भनेको अलिअलि हो, अलिअलि पैसा हो यो त। एक ठाउँमा त्यो फेरि मैले अहिले जोडेको थिएँ नि, कस्तो ठाउँको पैसा त भन्दा मिटर जडान भएको ठाउँको महसुल। मालपोतमा मिटर छ, भन्सारमा मिटर छ, के छ देशको हालत? यति संवेदनशील मुद्दा सदनमा छुस्स बिम्बको रूपमा प्रस्तुत गर्न खोज्दैमा माइक काटिनु आपत्तिजनक छ।
एकाध बाहेकका सभामुखलाई चाहिँ पार्टीको ट्याग लाग्छ होइन, उहाँले यस्ता दुई चारवटा इन्सिडेन्ट गर्नुभएको छ कतै कतै।
आज पनि त्यही हो, आजको प्रमाण थियो। म जोड्न चाहन्छु, मैले तपाईँलाई भनेँ नि, मैले नियमावली पनि मिचेको छैन नि। अघिल्लो सदन अन्त्यको दिनदेखि आजसम्ममा महसुल उठेर अनि मैले यो मुद्दा फेरि सदनमा बोले हो र महसुल उठेको छ, तपाईँहरू जानकार हुनुहुन्छ? छैन। भने पछाडि यो मुद्दा मैले किन नउठाउने भन्दा त्यो मुद्दा उठाउने बित्तिकै लाइन काटियो, यो आपत्तिजनक छ।
अब सभामुखहरूसँग यहाँहरूको छलफल पनि हुनेछ यो बिचमा, त्यो विषयमा उहाँहरूसँग कुरा उठाउनुहुन्छ होइन?
मैले अहिले नै सदनमा भनेको छु, भ्रष्टाचारसँग सम्बन्धित मुद्दा आधी रातमा पनि आकस्मिक हो। अब भोलिबाट त्यो आकस्मिकको त्यो नियमावली भनेको काहीँ चट्याङ परेको चिज, काहीँ दुर्घटना भएको चिज मात्रै आकस्मिक होइन। यो देशको महारोग भ्रष्टाचार यो अन्त्य नहुन्जेलसम्म सधैँ आकस्मिक हो। हस्।
हस्, हस्, thank you.
बङ्गलादेशको अवस्था आउला नआउला?
अब यो मलाई यो फेरि तपाईँले यो हिजोको कुरा आज कहाँ बङ्गलादेश, कहाँ बङ्गलादेशको समाज, एउटा कुरा यो प्रश्न नै क्या एउटा त्यो त के होला के होला, म ज्योतिषी हो र यो हो भनेर भन्नलाई म तपाईँहरू जतिको जान्ने मान्छे होइन।
कृष्णको कुरो त्यो लेभल बढ्दै गयो भने के होला भने के?
म यो हेरेर यही हुन्छ, बङ्गलादेशै हुन्छ, श्रीलङ्का हुन्छ भन्ने कुरा मलाई थाहा हो।
तपाईँ जनता पनि त हो नि त, तपाईँ जनता पनि हो, तपाईँमा त्यो आक्रोश छ छैन त्यो भनिदिनुहोस् त।
मलाई त्यो सुन, मलाई भन्न दिनु नि त, मलाई ममा छैन, ममा किन आक्रोश छैन?
तपाईँमा आक्रोश छैन, जनता खुसी छन् भनेपछि।
होइन, आक्रोश छैन भन्दा पनि हामीले फेरि अब यो भएन क्या।
मानवजी, अहिले यतिखेर भ्रष्टाचार निवारण ऐन 2059 को पहिलो संशोधन विधेयकको विषयमा अहिले राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल भइरहेको छ। जहाँ छलफल भए पनि, जुन समितिमा छलफल भए पनि भ्रष्टाचारको कन्सर्न त सबैसँग हुन्छ। 5 वर्ष हदम्यादको कुराहरू आइरहेको छ। 5 वर्ष हदम्यादको विषय प्रसङ्गले भ्रष्टाचारलाई कम्फर्टेबल बनाउँछ कि अलिकता भ्रष्टाचार निवारणमा चाहिँ सहयोग पुर्याउँछ?
अब यसलाई यो विषय जसरी आएको छ यसलाई अलिक गम्भीरताका साथ लिनुपर्छ भन्ने लाग्छ। पहिलो कुरा, भ्रष्टाचार हाम्रो समाजमा भ्रष्टाचार यति व्याप्त छ कि यसले तमाम मान्छेहरूका दुःखका कारण, गरिबीका कारण भ्रष्टाचार भएको छ। हाम्रो भ्रष्टाचार सामान्य कुनै अपराध सामान्य मात्रै होइन। अनि वर्षौँ भ्रष्टाचार गर्ने, तिसौँ वर्ष पुस्तौँ पुस्ता भ्रष्टाचार गर्ने, अनि 5 वर्षभित्र त्यसको चाहिँ नि रिपोर्ट हुनुपर्ने, 5 वर्षभित्र नै त्यसको अनुसन्धान हुनुपर्ने र कारवाही गर्नुपर्ने भन्ने कुरा हुँदैन। भ्रष्टाचारीलाई जुन दिन भ्रष्टाचारी प्रुभ हुन्छ त्यो दिन त्यो जति वर्ष पुरानो भए पनि तदनुरूप कारवाही हुनुपर्छ। होइन भने आज हामी जुन अवस्थामा छौँ, मान्छेहरू आज जुन लेभलको गरिबी छ, जुन लेभलको हाम्रो आजको अवस्था छ, त्यो भ्रष्टाचारले गरेको। भ्रष्टाचार हाम्रो चाहिँ नि समाजको विशेष गरी अझ मुख्य हाम्रो समाजको एउटा हुनु नपर्ने एउटा विसङ्गति हो। त्यसलाई निर्मूल गर्नलाई हामीले कडाभन्दा कडा कानुनी कारवाही गर्नुपर्छ। अन्यथा फेरि भ्रष्टाचार जसरी अहिले त्यो कारवाही गर्न नसक्दाखेरि भ्रष्टाचारलाई जसरी समाजले स्वीकारेको छ, यो स्वीकार्यता बढ्दै गयो भने मान्छेहरू अझ बढी भ्रष्टाचारी हुने हो। यसले गर्दाखेरि हुन्छ के भन्दाखेरि जसको पहुँच छैन, जो मूलधारमा हुन्न, जसको शक्ति हुँदैन, ती चाहिँ झन्झन गरिब हुँदै जाने अवस्था हुन्छ। यो 5 वर्षीय हद म्याद यो काम ठिक छैन।
जसो अरू के छ?
यही अवस्था यसै गरी नीतिगत रूपमै माथिबाटै भ्रष्टाचारीलाई सजिलो पार्ने कुराहरू, त्यही त त्यो सजिलो पार्ने कुराहरू गरियो भने बङ्गलादेशको अवस्था होला नहोला?
अब यो मलाई यो फेरि तपाईँले यो हिजोको कुरा आज कहाँ बङ्गलादेश, कहाँ बङ्गलादेशको समाज, बङ्गलादेशमा भएको निर्वाचन, बङ्गलादेशका राजनीतिक पार्टी यहाँ मिल्छ त? त्यो
किन मिल्दैन र?
आक्रोशको कुरो,
किन मिल्दैन भन्नुहोस् त?
यस्तो क्या तब एउटा कुरा यो प्रश्न नै क्या एउटा त्यो त के होला के होला, कसो म ज्योतिषी हो र यो हो भनेर भन्नलाई भन्ने।
असन्तोषको कुरो, वितृष्णाको कुरो, त्यो लेभल बढ्दै गयो भने के होला भने के होइन, अनुमान
होइन, जस्तो जनतामा जुन खालको सरकारप्रति चरम निराशा छ, होइन, आक्रोश छ, यो देख्दा त ढिलो चाँडो बङ्गलादेश बन्दैछ भन्ने। अब यो विधेयक पनि यो खालको हेर्नुहोस् त, 5 वर्ष हदम्याद ल्याउने, भ्रष्टाचारलाई अझै भ्रष्टाचार गर भनेर चाहिँ सपोर्ट गर्ने खालको कानुन बनाउने।
म त मेरो विनम्र होइन, मेरो तपाईँहरूलाई म तपाईँहरू जतिको जान्ने मान्छे होइन। म यो हेरेर यही हुन्छ, बङ्गलादेशै हुन्छ, श्रीलङ्का हुन्छ भन्ने कुरा मलाई थाहा हो।
तपाईँ जनता पनि त हो नि त, तपाईँ जनता पनि हो, तपाईँमा त्यो आक्रोश छ छैन त्यो भनिदिनुहोस् त।
मलाई त्यो सुन्नु, मलाई भन्न दिनु नि त। मलाई ममा छैन, ममा किन आक्रोश छैन?
तपाईँमा आक्रोश छैन, जनता खुसी छन् भनेपछि
होइन, आक्रोश छैन भन्दा पनि हामीले फेरि अब यो भएन क्या, मैले आक्रोश छैन भन्नुको अर्थ जनता खुसी छन् भन्नु हो र? त मेरो कुरालाई तपाईँ मेरो कुरा मेरै जसरी सुनिदिनुहोस्, तपाईँको कुरा तपाईँकै जसरी राखिदिनुहोस्। मैले भन्न खोजेको कुरा के हो भने हामीले गर्नुपर्ने काम गरेका छैनौँ, धेरै चिज जो हुनुपर्थ्यो भएको छैन। तर यसको अर्थ के होइन भने यो हुन्छ त्यो हुन्छ मैले भन्न मिल्दैन। म तपाईँको ठाउँमा होइन, मेरो ठाउँमा मैले जिम्मेवार हुनु परेन। मेरो काम भड्काउने काम होइन। कुरा पनि एकछिन एकछिन म मेरो कुरा सुन्नु, ठिक छ, होइन होइन होइन, त्यो तपाईँ सोच्नुहोस् न, तपाईँले सोच्नुहोस्, मैले मेरो हिसाबमा सोच्छु।
होइन, तपाईँ एउटा जनता पनि हो, जनताको हिसाबले चाहिँ सोचिदिनु पर्यो भन्ने कुरा हो नि मान्यज्यू।
त के हो भने हाम्रा अप्ठ्याराहरू छन्, हामीले लामो समयदेखि यसै भएर त हामी छौँ नि, हेर्नु न, परिवर्तन त भइरहेछ नि। परिवर्तन भनेको गुणमा भएन होला, तर नयाँ कुराहरू आइरहेछन्। कहाँ जान्छ समाज त्योभन्दा अर्को पनि हामी त्यो होइन, त्योभन्दा अर्को पनि हुनसक्छ, तर त्योभन्दा अर्को पनि हुनसक्छ,
अवस्था बिग्रिँदै गयो, जटिलता आउँदै गयो भने त्यो अवस्था हुन्छ हुँदैन भन्ने कुरो हो।
त्यसको लागि सजगता अप्नाउनु पर्यो।
सजगता अप्नाउनु पर्छ। तर त्यही भन्ने कुरा चाहिँ नि कस्तो भने हामीले सामान्य रूपमा के भन्दा हरेक समाज फरक छन्, समाजको कुरा बुझ्नु भने त्यति मात्र किन त्यहाँसम्म अड्किनु पर्ने भने त्योभन्दा अरू पनि हुनसक्छ।
बङ्गलादेश त एउटा बिम्ब भयो क्या, बिम्ब भयो, त्यही प्रकृतिको केही होला कि भन्ने हो। त्यो त एउटा बिम्ब,
यदि हामीले जनतालाई अवमूल्यन गऱ्यौँ भने, व्यवस्था अनुसार हाम्रो प्रवृत्ति भएन भने कहाँ बङ्गलादेश मात्र, अरू पनि केही हुनसक्छ। तर मुख्य कुरा के
खास बङ्गलादेश भनिएको हो, लखेटिने अवस्था आउला कि नआउला भन्ने हो क्या
जस्तो
ल, अर्को
प्रश्न।
अहिले तपाईँहरूको असहमति हुँदै गर्दा पनि यदि त्यही खालको विधेयक पास भयो भने भोलिको दिनमा तपाईँहरूको स्ट्यान्ड के हुन्छ?
कुरा तपाईँले के भन्न चाहन्छ त्यो गर्नु, त्यो विधेयक त्यही खालको विधेयक पास हुँदैन, त्यो विधेयक पास हुँदैन,
राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ?
भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रष्टाचारीलाई कम्फर्टेबल हुने खालको ल चाहिँ ल्याउन दिँदैन।
एकदम एकदम त्यो पास गर्न दिँदैन दिँदैन दिँदैन।
तपाईँहरू प्रतिपक्षीमा पनि हुन्छ, Opposition party.
हामीले आज हाम्रो राजनीतिक हैसियतले जे गर्न सक्छौँ अथवा हाम्रा लागि फेरि त्यो मात्रै होइन, सडक पनि छ, हामीले गर्नुपर्ने आन्दोलन गर्छौँ।
यो टिआरसी टुङ्गिएको छ, यसलाई त उपलब्धि नै मान्ने होला, किनभने 18 वर्षसम्म अल्झिएर बसिराखेको थियो होइन। तर अझै यसमा केही कुराहरू त छन्,
जस्तो
यसमा होइन कतिपय गम्भीर प्रकृतिका अपराधहरूका कुरा छन्, जस्तो 75% जति अपराधलाई चाहिँ नि अलिकति कम गर्ने कुराहरू छ, 25% चाहिँ नि त्यो भुक्तानी गर्नुपर्ने लगायत
तपाईँले त्यो ऐन अहिले पछिल्लो त्यो संशोधन ऐन राम्रोसँग एकचोटि पढ्नु होला, अनि त्यो त्यस पछाडि फेरि प्रतिवेदन पनि पढ्नु होला।
मान्यज्यू,
अनि अहिले आज जो हिजो शीर्षस्थ नेताहरूले गरेको जुन एउटा सहमति पनि हेर्नु होला, त्यसमा धेरै कुराहरू मिलिसकेको छ, अदालतले भनेको कुराहरू पनि धेरै कुरा मिलिसकेको छ।
यसमा टिप्पणी तपाईँको भन्नु न।
अब यो यस्तो हुन्छ, हेर्नुहोस्, यो समाज विज्ञानमा कस्तो हुन्छ भने ठ्याक्कै भन्ने हुँदैन, तपाईँले चाहे जस्तो पनि हुँदैन, मैले चाहे जस्तो पनि हुँदैन। राम्रो के हुन्छ भने बेस्ट गर्न खोज्ने हो हामीले, अझ अगाडि के हुन्छ भन्न जान खोज्ने हो। यस हिसाबमा सङ्क्रमणकालीन न्याय सिद्धान्तका हिसाबमा आजसम्म हामीले जति पनि बनायौँ त्यसमा तुलनात्मक रूपमा यो सबैभन्दा राम्रो हो। मैले यो अन्तिम हो भनेको छैन, फेरि त्यसको फेरि छलफल बहस त हुनसक्छ।
ठिक छ।
हस्, धन्यवाद।
जस्तो मान्यज्यू तपाईँ सार्वजनिक।